नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारी तथ्याङ्क अनुसार तपाई हामी गुड्ने सडकले 1 लाखमा 16 जनाको अनाहकमै ज्यान लिने गरेको छ। सुविधाका लागि निर्माण भएका यी सडक मृत्यु मार्ग जस्तै बनेका छन्। न्यूनतम मापदण्ड पनि पूरा गरेर निर्माण नभएका अधिकांश सडक र चालकको लापरवाहीले वर्षेनी 2500 नागरिकको प्राण पखेरु चुडिने गरेको छ। सयौं घर परिवार आफन्तको शोकमा बाँच्न विवश बनेका छन्। सडकमै घाइते भएर अङ्गभङ्ग मात्र भएका छैनन्, बस्ती नै उजाडिदिएको छ। हरेक दिन मृत्यु मार्ग बनिरहेका ज्यानमारा सडकको प्रसङ्ग आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, जब सडकमा यात्रा शुरु हुन्छ तब के हुन्छ? यस्तै त्रासै त्रासमा यात्रा गर्नुपर्ने नियति छ नेपालमा। सुविधाकै लागि निर्माण भएका सडककै कारण कुन बेला ज्यान जाने हो अत्तो पत्तो हुँदैन। यस्तै त्राही त्राहीको बीचमा सडक पार गर्दा वर्षेनी धेरै नागरिकले अकालमै ज्यान गुमाउनु परेको छ। सडककै कारण हरेक वर्ष 2500 नागरिकको ज्यान जाने गरेको प्रहरी संघको तथ्याङ्कमा खातै खात छ।
नेपालमा सवारी दुर्घटनाका कारण वर्षेनी ठूलो संख्यामा नागरिकले जीवन गुमाउनु पर्दा पनि सरकारले यसलाई न्यूनीकरण गर्ने सार्थक प्रयास भने थालेको छैन। नत्र उही प्रकृतिका सडकमा उस्तै उस्तै कारणहरूले दिनौं जसो कहाली लाग्दा दुर्घटना भइरहँदा सरकार यसबारे असंवेदनशील देखिँदैनथ्यो। सडक दुर्घटना कम गर्न ठोस कदम चालिसकेको हुन्थ्यो र यो संख्या बढ्नुको सट्टा घटेको हुन्थ्यो। हालैका दिनमा मात्रै कैयौं कहाली लाग्दा दुर्घटना भएका छन्, जसबाट सरकार झकझकिनुपर्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार सडक दुर्घटनाबाट हरेक वर्ष औसतमा 2500 बढीको मृत्यु हुने गरेको छ। नेपाल प्रहरी प्रधान कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार दशैं तिहारको बीचमा 181 बढीको मृत्यु भएको छ। सडक दुर्घटना विशेष गरी चाडबाडको बेला हुने गरेको छ। यस वर्षको दशैं तिहारमा कास्की, मुगु, सल्यान लगायतका जिल्लाका दुर्घटना निकै भयानक भए। यही अवधिमा 181 बढीको ज्यान गएको प्रहरी तथ्याङ्क छ। त्यसै अन्तर्गत यही कार्तिक 21 गते आइतबार सल्यानको कपुरकोट गाउँपालिका 5 खारखोलामा भएको बस दुर्घटनामा 12 जनाको मृत्यु भयो। यस घटनाले निर्दोष सर्वसाधारणको अनाहकमै ज्यान गयो। प्रहरी प्रधान कार्यालय अनुसार घटस्थापनादेखि कार्तिक 1 गतेसम्म 161 जनाको मृत्यु भएको छ। दर्जनौ घाइते भएका छन्। हरेक दिन सडककै कारण मृत्यु हुनेहरूको संख्या बढ्दो छ। विश्व स्वास्थ्य संगठनको अनुसार एसियाली मुलुकमा नेपाल सबैभन्दा बढी सडक दुर्घटना हुने मुलुक हो। हरेक वर्ष प्रति लाखमा 16 जनाको सडककै कारण ज्यान जाने गरेको छ। यसरी सडकले हरेक वर्ष 2500 बढीको ज्यान लिइरहेको छ भने सयौं अङ्गभङ्ग भएका छन्।
गत वर्षको 77 सालको दसैँ तिहारको तुलनामा अहिलेको दसैँ तिहारमा चाहिँ दुर्घटना हाम्रो उपत्यकामा चाहिँ अलिक कम देखिन्छ डाटामा चाहिँ। गत वर्ष दसैँमा 380 दुर्घटनाहरू थियो भने अहिलेको दसैँमा 343वटा मात्रै छन्। र मृत्युको सङ्ख्या पनि गत वर्षको दसैँमा 16 थियो भने अहिलेको दसैँमा 4 मात्रै थियो अहिले यो 2078 सालको। त्यस्तै गरी गत वर्ष 77 सालको तिहारमा दुर्घटना 125 थियो र त्यसमा मृत्यु एकजना मात्रै थियो भने अहिले यो 78 सालको तिहारमा चाहिँ 112वटा मात्र दुर्घटना थियो र मृत्युको सङ्ख्या चाहिँ 2 थियो, 2 देखिन्छ। र तुलनात्मक रूपबाट हेर्दा चाहिँ गत वर्षको भन्दा यो अहिलेको दसैँ तिहारमा चाहिँ दुर्घटना अलिक कमै देखिन्छ हाम्रो डाटामा।
र दुर्घटनाका कारणहरू के थिए सर? के के कारणले गर्दाखेरि दुर्घटना भएको थियो?
दुर्घटनाको कारण हेर्दा चाहिँ अब अलि ओभर स्पिड, चाडबाडमा मान्छेहरू अलिकति सवारी चालकहरू अलिक उत्सुक भएर चलाउने अनि विशेष गरेर युवावर्गहरू ठुलो स्पिडमा चलाउने देखिन्छ र त्यही कारणले र मापसे ओभर स्पिड र मादक पदार्थ सेवन गरी चलाउने र आफै अनियन्त्रित भएर धेरैजसो चाहिँ दुई पाङ्ग्रे सवारी साधनहरू छ, मोटरसाइकल, स्कुटरहरू, र त्यसमा चाहिँ आफै अनियन्त्रित भएर मापसे गर्ने र आफै अनियन्त्रित भएर र रिङ रोडभित्रभन्दा रिङ रोडभन्दा बाहिर साना गल्लीहरूमा, साना सडकहरूमा चाहिँ देखिन्छ अहिलेको दुर्घटनाको।
सयौंको घर, परिवार र बस्ती रित्तिएको छ, उजाडिएको छ। सडक विभागका अनुसार देशभर 90,000 किलोमिटर सडक छ। यही सडक मृत्यु मार्ग बन्दै गएको छ। प्राविधिक मापदण्ड विपरीतका यी ज्यानमारा सडक साँगुरा र अप्ठ्यारा छन्। यिनै ज्यानमारा सडकमा पनि सडक क्षमता भन्दा बढी यात्रु बोक्ने व्यवसायको अटेरी, पुराना र थोत्रा सवारी साधन, अत्यधिक गति, ट्राफिक नियमको बेवास्ताले हरेक वर्ष 2500 नागरिकको प्राण पखेरु अनाहकमै छुडिएको छ। तैपनि यसको दिगो निवारणको पक्षमा राज्यको कुनै चासो र चिन्ता पटक्कै छैन। राज्य मृत्यु संख्या गिन्ती गरेर श्रद्धाञ्जली दिइरहेको छ। ज्यानमारा सडक निर्माणमा न त राज्यले रोकटोक गरेको छ, न त्यस्ता सडकमा गुड्ने सवारीलाई कानूनी कारबाही गर्न सकेको छ, जसको कारण प्रति लाखमा 16 जनाको ज्यान यिनै ज्यानमारा सडकमा गएको छ। हजारौं सपनाहरू ज्यानमारा सडकमै विलीन भएका छन्।
सडक विभागका अनुसार हुम्ला बाहेक अन्य जिल्लामा सडकले छोएको छ। सडकले जे जति छोएको छ त्यति स्थानका सडकमा न्यूनतम मापदण्डका पनि छैनन्। प्राविधिक रूपले बन्नुपर्ने सडक डोजरको चालकले निर्माण गरिरहेको छ। तिनै सडक नै बढी ज्यानमारा साबित भएका छन्। यसर्थ ज्यानमारा सडक र त्यसको सुधार ल्याउनका लागि र बढ्दो सवारी दुर्घटनालाई रोक्न राज्यले बलियो संरचना निर्माण गरेर अघि बढ्न आइतबार कदापि कुर्न नपरोस्। सडक सुरक्षा सम्बन्धी न्यूनतम मापदण्ड नअपनाइँदा सडक दुर्घटना वर्षेनी बढ्दै गएको छ। सडककै कारण सयौं परिवार र बस्ती रितिएका छन्। सयौं बालबालिका टुहुरा मात्र भएका छैनन्। सडकले आँसु, पीडा, चित्कार पनि दिएको छ। यही सडकमै घाइते भएर बाँचेकाहरू पनि आधा शरीर लिएर जिउन विवश बनेका छन्।
मुलुकमा हरेक वर्ष सडक दुर्घटना घट्नुको साटो बढ्दो छ। हरेक वर्ष बढिरहेको सडक दुर्घटनाले मानवीय तथा आर्थिक क्षति भएको छ। सडककै कारण सयौं परिवार, दर्जनौं बस्ती रित्तिएका छन्। घर बस्ती रित्तिएका मात्रै छैनन्, आमाको काख रित्तिएको छ। बाबुआमा गुमाएर सयौं बालबालिका टुहुरा भएका छन्। परिवारमा वज्रपात हुने गरेको छ। सडकको चित्कारले हजारौं आफन्तको आँसुको बलेन्द्री बनिरहेको छ। यसरी हरेक वर्ष निर्दोषहरूको ज्यान जानेदेखि घाइते हुने मात्रै होइन, वार्षिक 30 अर्बको आर्थिक नोक्सानी हुने गरेको अनुमान छ। सडकमा वर्षेनी यसरी हुने मानवीय तथा भौतिक क्षतिको मुख्य दोषी सरकार नै हो। सडक नीतिको प्रभावकारिताको अभावमा सडक मृत्यु मार्ग बन्ने गरेको छ। सडक मापदण्डको पालना नहुँदा सडक दुर्घटना बढेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका उपमहासचिव बसन्त भण्डारी बताउँछन्।
अब अहिले यो सडक दुर्घटना बढ्नुमा प्रमुख कारण भनेको सडककै अवस्था हो। देशभरिका सडकहरूको अवस्था जीर्ण छ। हामीले पटक पटक कुरा उठाइरहेका छौँ, सडक मर्मत गर्न सरकारले त्यति तदारुकता देखाएको छैन र अधिकांश सडकहरू जहाँ मर्मत भएका छन्, जस्तै तपाईँ हेर्न सक्नुहुन्छ अहिले यो नौबिसे मुङलिन नारायणघाट सडक खण्ड पहिले कति दुर्घटना हुन्थे होइन, ती दुर्घटना त्यहाँ न्यूनीकरण भएको छ सडक मर्मत भएको कारणले गर्दाखेरि। त्यसरी नै अहिले अत्याधिक पहाडी इलाकाहरूमा सडक दुर्घटना बढेको छ र सडकको अवस्था दयनीय छ। साँघुरो सडकहरूमा चाहिँ रुट इजाजत पत्र जारी गरेका छ होइन। अब यो हेभी चालकहरूको चालक अनुमति पत्र चाहिँ वितरण गर्नलाई अहिलेसम्म खोलेको छैन, अहिलेसम्म लाइसेन्स चाहिँ वितरण भएको छैन, नयाँ चालकहरू लाइसेन्स पाएका छैनन्, पुराना चालकहरू विदेश पलायन भएका छन् कति। र अब यो चाहिँ एउटा यो यातायात व्यवसायी र यातायात मजदुरहरूलाई मात्रै दोष दिएर उम्किन सरकार खोजिरहेछ, यो सरासर गलत छ। र यो सडकहरूमा चाहिँ चौपायाहरूको कुरा हो, सवारी ऐनमा भएका कुराहरूमा पनि छाडा रूपमा चाहिँ चौपायाहरू सडकमा छोडेका छन्, यसलाई नियन्त्रण गर्न सकेको छैन। यी सडक दुर्घटनाका कारणहरू चाहिँ पर्याप्त कारणहरू चाहिँ यी हुन् र यसलाई न्यूनीकरण गर्नुपर्छ जसरी पनि। अब।
सडक विभागका अनुसार मुलुकभर 90,000 किलोमिटर सडक छ, जसमध्ये अधिकांश सडक मृत्यु मार्ग जस्तै छन्। यी सडककै कारण अनाहकमै सर्वसाधारणको ज्यान जाने गरेको छ। मुलुकभरको सडकमा 40 लाख सवारी साधन गुड्ने गर्दछन्। उपत्यकामा मात्रै 12 लाख सवारी साधन गुड्ने गरेको प्रहरी तथ्याङ्क छ। सडक दुर्घटनाका कारण प्रत्येक वर्ष 30 अर्बको क्षति समेत भएको छ। सडक दुर्घटनाबाट व्यक्ति र राज्यलाई निकै आर्थिक भार परिरहेको छ, जुन विकराल बन्दैछ। यातायात व्यवस्था कार्यालय आफैमा अपारदर्शी छ। सवारी चालक अनुमति पत्रदेखि अपारदर्शी काम हुन थाल्छन्। सडक दुर्घटनाको मुख्य कारण नै चालकबाट हुने गरेको प्रतिवेदन बोलिरहेका छन्। सडक चालक र सचेतनाकै कारण सडकमै चिहान थपिने क्रम घटेको छैन, बरु बढेको छ। सडक जस्तो गम्भीर महत्त्वपूर्ण संरचनाको निर्माण नै गरेको छैन। यातायात जस्तो विषयलाई सरकारले हलुका रूपले लिएकै कारण दुर्घटना बढेको छ। सवारी चालककै कारण 60% दुर्घटना हुने गरेका छन्। यो सँगै सवारी साधनको अवस्था, सडकको स्तर, सडक प्रयोगकर्ता, मौसम र दुर्घटना पछिको व्यवस्थापनले भूमिका खेलेको देखाएको छ। सडक सुरक्षा मुख्य गरी चालक, सवारी साधन र सडकसँग जोडिने विषय हो, तर यी तीनवटै पाटा चुस्त दुरुस्त छन् छैनन् भनेर हेर्ने संयन्त्र र यिनलाई सही अवस्थामा राख्ने प्रणाली राज्यले बनाएकै छैन। सडक डिजाइनको मापदण्ड नै पूरा नगर्नु दुर्घटनाको महत्त्वपूर्ण बाटो हो। सडक बनाउनु अघि अध्ययन गर्ने प्रणाली छैन। बनेका सडकमा पनि कस्ता सवारी साधन चलाउन दिने भनेर अध्ययन नगरी अनुमति दिँदा दुर्घटना बढेको हो।
अब हेर्नुपर्दा चाहिँ एउटा ओभर स्पिडिङको कुराहरू आउँछ हाम्रो, एउटा ओभरलोडिङका कुराहरू आउँछन्, त्यसपछि अर्को भनेको चाहिँ अब सवारीको कन्डिसन कस्तो छ, ठिक छ कि छैन, त्यो पनि आउँछ। तर म व्यक्तिगत रूपमा भन्दा पनि चालकलाई दोष दिन भन्दा पनि हामी एउटा सिस्टमलाई नै क्वेसनमा राख्न चाहन्छु। किन भन्दा तथ्याङ्क हेर्छौँ भने 90-95% चाहिँ चालककै गल्ती देखिन्छ नेपालमा। र अहिले चाहिँ सेफ सिस्टम एप्रोच अथवा सिस्टमको गल्ती हुन्छ जसले चालक मात्रको दोषी हुँदैन है, सडक पूर्वाधारहरू पनि सुरक्षित बनाउन सकिन्छ भन्ने भएको हुनाले चालकबाट अलिकति माथि उठेर हामी चाहिँ दुर्घटना घटाउनको लागि चाहिँ कदम चाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सडक मात्र होइन, सयौं यात्रुलाई सुरक्षित गन्तव्यमा पुर्याउने जिम्मेवारी बोकेका चालकको शारीरिक र मानसिक स्वास्थ्य पनि उत्तिकै उपेक्षामा छ। तर चालकले सवारी चालक अनुमति पत्र पाएपछि बेला बेलामा शारीरिक र मानसिक स्वास्थ्य अवस्था जाँच्ने नियम नै छैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049ले प्रबन्ध गरेकै कतिपय प्रावधानको कार्यान्वयन तथा पालना समेत भएको छैन र त हरेक वर्ष सडकले सयौं मानिसहरूको ज्यान लिइरहेको छ।
दर्शकवृन्द, लामो बाटोमा चल्ने सार्वजनिक सवारीमा कम्तीमा दुईजना चालक अनिवार्य राखी प्रत्येक 6 घण्टामा पालो फेर्नुपर्ने व्यवस्था रहेको छ। तर अपवाद बाहेक कागजमा मात्र सीमित बनेको छ। एउटै चालकले 1000 किलोमिटर भन्दा बढी निरन्तर हाँकिरहेका छन्। चालकको श्रम शक्तिको सीमा र उसको हातमा अडिएको कैयौं यात्रुको जीवनबारे सवारी धनीहरूले मनन गरेका छैनन्। सरकारले पनि यसको संवेदनशीलतालाई बुझ्नै सकिरहेको छैन। यसर्थ यो कहाली लाग्दो दृष्टान्तलाई राज्यले अब टुलु टुलु हेरेर बस्ने सुविधा कदापि छैन। हवस् त, आजको लागि ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।